यहाँ यस समयमा, आज यस समयमा जति पनि देश तथा विदेशबाट जोडिएर यस कार्यक्रमलाई सुन्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णप्रति म एकदम हृदय आभार व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो सेसनको लागि अगाडि बढाउनको लागि म अनुमति माग्दछु। निकिता मिस।
हुन्छ सर, सुरु गर्नुहोस्।
हस्, thank you. फेरि पनि धन्यवाद निकिता मिस। र म नमन गर्न र सम्झन चाहन्छु यो 30 दिने लगातार प्रोग्रामको लागि होस्ट गरिरहनुहुने आदरणीय विष्णु थापा मिस र निकिता मिसलाई। त्यसै गरी यस कार्यक्रमलाई चाहिँ सहभागित्व ग्रहण गर्दै आजसम्म आइरहनु भएको आज सातौँ दिन चाहिँ आदरणीय डिलीराज गेवालीप्रति पनि म नमन गर्न चाहन्छु र सम्झन चाहन्छु। यसै गरी डिएक्सन एनसी ग्रुपप्रति पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सुरु भएदेखिबाट टेक्निकल सपोर्टमा दुर्गबहादुर थापा सरले उहाँले सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मेरो अपलाइन गुरुहरू जसले मलाई चाहिँ यो क्षेत्रमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोगहरू गर्दै आउनुभएको छ, उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको चाहिँ स्पिकर लिडरहरूमा पनि म सम्झना र नमन गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशबाट जोडिनु भएको आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी मेरा सहकर्मी साथीहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी कार्यक्रममा नयाँ कुरा सिक्ने उत्साहका साथ जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ म एकदम सम्झन चाहन्छु, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो डिएक्सनको चाहिँ फाउन्डर दातुक डाक्टर लिम सियोजिनप्रति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु, जसका कारण हामी यो एउटा परिवारमा एउटै छाताको मुनि हामी चाहिँ सहभागी भएका छौँ। र विशेष गरी मेरो स्पोन्सर जसले मलाई चाहिँ औँला समाउँदै यहाँसम्म चाहिँ डोराउँदै ल्याउनु भएको छ, मेरो स्पोन्सर एसआर कमला तिवारीप्रति म एकदम हृदयाभार व्यक्त गर्न चाहन्छु। र आज मेरो सेसन प्रोडक्ट नलेज पार्ट 2 हो र प्रोडक्ट नलेज पार्ट 2 मा मेरो आज सेसन रहिरहेको छ। र प्रोडक्ट नलेज डिएक्सनको प्रोडक्ट नलेजमा जाँदाखेरि चाहिँ हाम्रो यहाँ क्याटेगोरीमा चाहिँ राख्दाखेरि हाम्रो डिएक्सनको प्रोडक्टहरूमा हेल्थ फुड सप्लिमेन्ट रहेको छ, त्यसै गरी बेभरेज आइटम पेय पदार्थहरू रहेका छन्, त्यसै गरी पर्सनल केयर आफ्नो व्यक्तिगत चाहिँ केयर गर्ने प्रोडक्टहरू रहेका छन्, त्यसै गरी कस्मेटिक प्रोडक्टहरू रहेका छन्। र यो प्रोडक्टमा जानुभन्दा अगाडि डिएक्सनबाट उत्पादित वस्तुहरू हाम्रो चाहिँ मानव शरीरलाई चाहिँ एकदमै उपयोगी प्रोडक्टहरूमा जानुभन्दा अगाडि चाहिँ हामीले मानव शरीरको बारेमा चाहिँ बुझ्नु अति आवश्यक छ भन्ने भान भएर मैले यो स्लाइड हजुरहरूको लागि ल्याएको छु। खासमा हामीले मानव शरीर चाहिँ बुझ्नुपर्छ। त्यो प्रोडक्टलाई बुझ्नुभन्दा अगाडि चाहिँ एउटा हाम्रो सिङ्गो मानव शरीर चाहिँ कसरी बनेको छ त त्यसलाई बुझ्नु आवश्यक छ। र यो स्लाइडमा हजुरहरूले देख्न सक्नुहुन्छ पुरुष शुक्रकीट र महिला डिम्बबाट जुन जाइगोट बन्छ त्यो जाइगोट चाहिँ फर्टिलाइज भइसकेपछि चाहिँ त्यहाँ ट्रिलियन्स अफ सेल्स करोडौँ कोषहरू चाहिँ निर्माण हुन्छ। त्यो करोडौँ कोषहरू चाहिँ एउटा टिस्युमा रूपान्तरण हुन्छ। बन्डल अफ सेल्स, टिस्यु भनेको चाहिँ बन्डल अफ सेल्समा चाहिँ निर्माण हुन्छ, तन्तुहरू बन्छ। त्यसै गरी अर्गानहरू, त्यो चाहिँ तन्तुहरू फैलिसकेपछि चाहिँ अर्गान एउटा अर्गानमा चाहिँ रूपान्तरित हुन्छ र त्यो अर्गानहरूको चाहिँ विभिन्न किसिमका चाहिँ प्रणालीहरू जस्तै रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, अस्थिपञ्जर प्रणाली, प्रजनन प्रणाली, मांसपेशी प्रणाली, निष्कासन प्रणाली लगायतका धेरै प्रणालीहरूले हाम्रो शरीरलाई चाहिँ बाँधेको हुन्छ र एउटा मानव शरीर बल्ल एउटा निर्माण भएको हुन्छ, जुन हामीले ऐनामा हेर्दाखेरि देख्छौँ त्यो एउटा मानव शरीर हो। तर त्यो मानव शरीर हुनभन्दा अगाडि यत्रो प्रक्रियाहरू हुँदै हामी एउटा मानव शरीर चाहिँ निर्माण भएको हुन्छ। त्यसै गरी हाम्रो रोग लाग्ने कारण चाहिँ के हो त? खास रोग लाग्ने कारणहरू चाहिँ विकार वस्तुको प्रवेश, एउटा हाम्रो शरीरमा चाहिँ विकार वस्तुको प्रवेश, त्यसै गरी अर्को चाहिँ रहेको छ असन्तुलन।
र विकार वस्तुको प्रवेशमा पनि मैले यहाँ विभाजन गरेको छु। एउटा चाहिँ जीवित विकार, जीवित विकारमा पनि जीवाणु, विषाणु, ढुसी, प्रोटोजोआ जस्ता चाहिँ विकार वस्तुहरू रहेका छन् भने निर्जीव विकार वस्तुमा चाहिँ दूषित ग्यास, पारो, सिलिका, आर्सनिक जस्ता चाहिँ विकार वस्तुहरूको प्रवेश हुने गर्दछ। यो कारणले चाहिँ हामीलाई रोग लाग्ने गर्दछ। र अर्को कारण भनेको चाहिँ असन्तुलन, पोषण तत्त्वको कमी, म्यालन्युट्रिसन, रक्त अल्पता, रतन्धो। पोषण तत्त्वको कमी भएमा चाहिँ हामीलाई चाहिँ म्यालन्युट्रिसन, रक्त अल्पता र रतन्धो जस्ता समस्याहरू देखा पर्दछन्। त्यसै गरी पोषण तत्त्वको बढी भयो भने चाहिँ मोटोपन, उच्च रक्तचाप हुने गर्दछ। र मैले यसलाई जोडेर के लेखेको छु भने यही मुख्य दुई कारणले शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ र मानव शरीरमा विभिन्न रोगहरूले आक्रमण गर्छ। मैले यहाँ यो किन राखेको भन्दाखेरि प्रोडक्टमा जानुभन्दा अगाडि हामीले चाहिँ आफ्नो शरीर र रोग लाग्ने कारण चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र म आफ्नो सेसनमा अगाडि बढिरहेको छु। र हिजो पनि हाम्रो आदरणीय प्रकाश अधिकारी सरले चाहिँ यो मेन मास्टर प्रोडक्टहरूको बारेमा चर्चा गरिसक्नु भएको छ, उहाँले डिटेल चाहिँ दिइसक्नु भएको छ। त्यही पनि मैले यहाँ सर र जान्न चाहन्छु। र हाम्रो मास्टर प्रोडक्ट डिएक्सनको मास्टर प्रोडक्टमा एउटा रहेको छ आरजी, ऋषि गानो भन्छ यसलाई। यसलाई डिटक्सिफायर पनि भनिन्छ। यो चाहिँ फुड सप्लिमेन्ट अन्तर्गत पर्दछ। मैले चाहिँ food supplement, beverage, personal care र कस्मेटिकलाई चाहिँ सिलसिलेवार रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। यो आरजी जुन डिटक्सिफायर भनेर चिनिन्छ, यो 90 दिनको परिपक्व च्याउको माथिल्लो छाता भागबाट तयार गरिएको हुन्छ। आज यो प्रोडक्ट नलेज धेरै लामो समयसम्म धेरै प्रोडक्टहरू धेरै भएको डिएक्सनबाट उत्पादित सक्छ, त्यसै कारणले मैले यसलाई अलिकति छिटो छिटो रूपमा प्रस्तुत गर्न गइरहेको छु। 90 दिनको परिपक्व च्याउको माथिल्लो छाता भागबाट तयार गरिएको हुन्छ यो आरजी। त्यसै गरी 90 दिनको हुँदा मानव शरीरलाई आवश्यक पर्ने तत्त्वहरू सबैभन्दा बढी पाइने हुँदा यही समयमा संरक्षण गरी उत्पादन र प्याकिङ गरिन्छ। र यो आरजीमा पाइने चाहिँ एकदम सक्रिय तत्त्वहरू भनेको पोलिसेक्राइड, जसलाई चाहिँ सफाइकर्ता भनिन्छ। यसले चाहिँ सेल टिस्यु, मैले अगाडि हाम्रो शरीर चाहिँ सेल टिस्युहरू हुँदै एउटा मानव शरीर हुन्छ भनेर बताएको थिएँ। र यो पोलिसेक्राइड सफाइकर्ता यो आरजीले गर्ने एउटा काम चाहिँ पोलिसेक्राइड अन्तर्गत चाहिँ सेल र टिस्युहरूलाई चाहिँ यसलाई सफाइ गर्ने काम गर्छ। त्यसै गरी अर्ग्यानिक जर्मेनियम सन्तुलनकर्ता, आरजीले सन्तुलनकर्ताको पनि काम गर्दछ। अर्ग्यानिक जर्मेनियम चाहिँ केमिकल एलिमेन्ट्स भन्छ। र अर्को चाहिँ अडेनोसाइन नियन्त्रणकर्ता भन्छ। यो चाहिँ अलिकति वैज्ञानिक शब्दहरू, अलिकति टेक्निकल शब्दहरू भएको हुनाले हामीलाई उच्चारण गर्न अलिकति समस्या पर्छ। त्यसै कारणले हजुरहरूले यसलाई सहज रूपमा ल्याइदिनु हुन पनि म अनुरोध गर्दछु। अडेनोसाइन नियन्त्रणकर्ता भन्छ। त्यसै गरी ट्रिटर पेनाइडाइज भन्छ, यसलाई चाहिँ निर्माणकर्ता भन्छ। त्यसै गरी चाहिँ ज्ञानोदरिक एसेन्स भन्छ, पुनर्निर्माणकर्ता। यी तत्त्वहरू चाहिँ पाइन्छ। र मैले यहाँ तल लेखेको छु, प्राकृतिक रूपमै दिशा पिसाब, पसिना, खकार, सिगान आदिको माध्यमबाट विकार वस्तुलाई बाहिर फाल्ने काम यो आरजीले गर्ने गर्दछ। त्यसै गरी डिएक्सएनको मास्टर प्रोडक्ट अन्तर्गतको अर्को प्रोडक्ट रहेको छ जिएल, जसलाई चाहिँ गानोसेलियम पनि भन्ने गरिन्छ। यसलाई चाहिँ ब्यालेन्सर एन्ड फुल अफ न्युट्रिसनको रूपमा लिन सकिन्छ। यो चाहिँ जिएल 18 दिनको कलिलो च्याउको जराबाट तयार पारिएको हुन्छ। पछिल्लो अनुसन्धान अनुसार जिएलमा 400 भन्दा बढी पोषक तत्त्वहरू पत्ता लागेको छ, जुन हाम्रो शरीरलाई स्वस्थ राख्न अति आवश्यक पर्दछ। आरजीले सफाइ गर्ने क्रममा, जुन हामीले अगाडि पढ्यौँ, आरजीले सफाइ गर्ने क्रममा सामान्य बिग्रेका, टुटेफुटेका, खाली भएको कोषहरूको पुनर्निर्माण गर्ने काम चाहिँ गर्दछ। आरजीमा अत्यधिक प्रोटिन भएका कारणले दुब्लो पातलो र कमजोर व्यक्तिहरूले आरजीको तुलनामा जिएल दोब्बर खाँदा अझ फाइदा मिल्ने गर्दछ। त्यसै गरी आरजी भन्दा 8 गुणा बढी पोलिसेक्राइड चाहिँ जिएलमा पाउने गरिन्छ। जिएलमा भन्दा 4 गुणा बढी अर्ग्यानिक जर्मेनियम भएकाले रगतमा अक्सिजन बोक्ने क्षमता जिएलले बढाउँछ।
स्मरण शक्ति बढाउँछ र ट्युमर हुनबाट बचाउँछ। र जेलमा पाइने तत्त्वहरू चाहिँ polysaccharide, organic germanium, amino acid, organic compound, minerals, chemical compound requires as nutrition. र हामी यो दुईटा प्रोडक्ट बुझिसक्दाखेरि RG and GL are master product in DXN. आरजीलाई डिटक्सिफायरको रूपमा लिन सकिन्छ भने जिएललाई ब्यालेन्स गर्ने एउटा न्युट्रिसनले युक्त चाहिँ फुडको रूपमा पनि लिन सकिन्छ र यो दुवैलाई चाहिँ किङ अफ हर्ब गानोडर्मा भनेर पनि चिनिन्छ। त्यसै गरी म स्पाइरुलिनामा आएको छु। यो चाहिँ क्विन अफ हर्ब डीएक्सएन चाहिँ कम्पनीले उत्पादन गरेको यो महत्त्वपूर्ण चाहिँ फुड सप्लिमेन्ट। डीएक्सएन कम्पनीको अर्को महत्त्वपूर्ण उत्पादन लेउ प्रजातिको अत्यन्तै पोषण तत्त्वले भरिएको प्राकृतिक खनिज, रेस र भिटामिनहरूले भरिपूर्ण विश्वकै उत्कृष्ट पौष्टिक खाद्यान्न वस्तु हो। पानी मुनिको लेउबाट उत्पादन गरिन्छ। लेउ प्रजातिको वनस्पति चाहिँ हो स्पाइरुलिना। डब्लुएचओले उच्च कोटिको क्षारीय खानाको सूचीमा राखेको छ भने भविष्यको उत्तम खानाको दर्जा दिएको छ। सन् 1952मा जापानमा वैज्ञानिक पद्धतिबाट उत्पादन गरिएको थियो स्पाइरुलिना, तर डिएक्सनले मलेसियामा पूर्ण अर्ग्यानिक खेतीबाट अत्याधुनिक पोखरीहरूमा उत्पादन गर्दै आएको छ। र स्पाइरुलिनाकै बारेमा भन्नुपर्दा यहाँ मैले अमेरिकन डाक्टर रेग्नर बर्गको चाहिँ एउटा भनाइ लिएको छु। स्वस्थ र तन्दुरुस्त रहनका लागि 80% क्षारीय र 20% अम्लीय खानाको अनुपात मिल्नु पर्दछ। स्वस्थ र तन्दुरुस्त रहनका लागि 80% क्षारीय र 20% अम्लीय खानाको अनुपात मिल्नुपर्छ, अमेरिकी डाक्टर रेग्नर बर्गले भन्नुभएको। तर यसरी खाना खान सम्भव छैन, तर स्पाइरुलिना खाने मानिसहरूलाई पूर्ण स्वस्थ, क्षारीय र अम्लीय सन्तुलनमा राख्दछ र हरियो साग सब्जी र फलफुल कम खानेलाई मात्रा पुरा गर्नमा मद्दत गर्दछ। स्पाइरुलिनामा protein, amino acid, chlorophyll, iron, magnesium, beta carotene, calcium लगायत भिटामिनहरूले भरिपूर्ण हुन्छ। र स्पाइरुलिना भएमा भएको पोषक तत्त्वहरू चाहिँ हामीले जति पनि गाजर खान्छौँ, स्याउ खान्छौँ हैन, बन्दाकोपी खान्छौँ, टमाटर खान्छौँ, आलु, अन्डा, त्यसपछि केरा, टमाटर, फर्सी, अङ्गुर, दुध लगायतका धेरै कुराहरूबाट हामीलाई जे जे चाहिँ प्रोटिनहरू, हामीलाई चाहिँ पोषक तत्त्वहरू मिल्छ, त्यो पोषक तत्त्वहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ nutrition value of 1 gram spirulina, एउटा एक ग्रामको स्पाइरुलिनाबाट चाहिँ हामीले यहाँ विभिन्न मात्रा मिलाएर दिएको छ। हामीलाई शरीरलाई चाहिने एउटा ब्यालेन्सको लागि चाहिँ हाम्रो शरीरलाई एउटा ब्यालेन्स गर्नको लागि जुन हाम्रो न्युट्रिसन फुडहरू हो त्यसको ब्यालेन्सको लागि हामीले चाहिँ केरा, सुन्तला, स्याउ लगायत गाजर यी सम्पूर्णबाट पाउने चाहिँ चिज चाहिँ हामीले स्पाइरुलिनाबाट पाउन सक्छौँ। सम्पूर्ण किसिमका पोषक तत्त्वहरू चाहिँ हामीले स्पाइरुलिनामा पाउँछौँ। र स्पाइरुलिनाका विशेष फाइदाहरू चाहिँ हर्सा, रगतको कमी, एलर्जी, व्यायाम गर्ने व्यक्ति, दुब्लो, कब्जियत, महिनावारी गडबडी भएका महिलाहरू, रक्त अल्पता, उच्च तथा निम्न रक्तचाप, खाना नरुच्ने व्यक्तिहरू, तनावग्रस्त रहने व्यक्तिहरूका लागि, थकान महसुस गर्ने व्यक्तिहरूका लागि, श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरूका लागि, बाथजन्य रोग, कलेजोको रोग, गर्भवती महिला र बढ्ने बच्चाहरूको लागि एकदम उत्तम पौष्टिक आहारको रूपमा यसलाई मानिन्छ। त्यसै गरी हामीले यार्सा गुम्बाको बारेमा त धेरै सुन्दै आएका छौँ, केही कुराहरू सुन्दै आएका छौँ, केही कुराहरू चाहिँ हामीले बुझ्न पनि बाँकी हुन सक्छ। र यार्सा गुम्बा डीएक्सएन कम्पनीको अर्को महत्त्वपूर्ण उत्पादन हो। यो यार्सा गुम्बा चाहिँ तिब्बत, चीन र नेपालको उच्च पहाडी भूभागमा पाइने अत्यधिक पौष्टिक तत्त्व भएको ढुसी प्रजातिको वनस्पति हो। र यो 6 महिना वनस्पति र 6 महिना किराको रूपमा, किराको जडीबुटीको रूपमा रहने गर्दछ। मलेसियामा वैज्ञानिक प्रविधि अपनाएर उत्पादन गरी बजारमा ल्याएको छ। यसमा ग्लुटोनिक अम्ल, यार्सा अम्ल, अमिनो एसिड, पोलिस्याकराइड, भिटामिन B12 आदि जस्ता तत्त्वहरू पाइन्छ। यसको प्रयोगले निमोनिया, रुगाखोकी, पुरानो दम, क्षयरोग, प्रतिरक्षा प्रणाली, पाचन प्रणाली, पेटको रोग, ग्यास्ट्रिक, झाडा पाखाला, खाना अरुचि हुने, थकानको समस्या, हाड जोर्नी, कम्मर र गोलीगाठो दुख्ने आदि रोगहरूमा राम्रो फाइदा मिल्दछ। त्यसै गरी यार्सा गुम्बामै संवेदनशील अङ्गहरू मुटु, मृगौला, फोक्सो, कलेजो, दिमागलाई मजबुत साथै पुरानो नसा छातीको समस्यामा नसोचिएको फाइदा मिल्दछ। शरीरभित्रको विकारलाई सफाई, रोग प्रतिरोधको क्षमता बढाउँछ। व्यायाम गर्ने खेलाडीहरूको लागि चाहिँ तागत दिने र फुर्तिलो बनाउने काम गर्दछ। विभिन्न वैज्ञानिकहरूको रिपोर्ट अनुसार यसले आन्तरिक शक्ति र रोग प्रतिरोधात्मक क्षमता बलियो पारेर मानिसको आयु र यौन शक्ति बढाउनका साथै बाँझोपन, नपुंसकतामा प्रयोग गर्दा धेरै राम्रो परिमाण दिएको प्रमाणित भएको छ। नेपालमा 120 ट्याब्लेटको बट्टामा उपलब्ध छ। बिहान साँझ 3-3 ट्याब्लेट चुसेर खाँदा प्रभावकारी हुने र आवश्यकता अनुसार थपघट पनि गर्न सकिन्छ। त्यसै गरी मोरङ्गी जुस, नोनी पनि भनिन्छ यसलाई, र म बेभरेज आइटममा पेय पदार्थमा आएको छु फुड सप्लिमेन्टलाई छोडेर। र मोरङ्गी जुस डीएक्सएन कम्पनीको अत्यधिक बिक्री हुने प्रोडक्ट हो। हजारौँ वर्ष पहिले प्राचीन आयुर्वेद चिकित्साद्वारा मोरन्डी सेटोफोलियामा औषधि गुण भएको पत्ता लागेको थियो। यो धेरै अगाडिदेखिको अध्ययनहरू, धेरै अगाडिदेखिको चाहिँ यो अनुभवहरूको कुरा पनि छ यहाँ। यसमा पाइने तत्त्वहरूमध्ये प्रोजेरोरेन भन्ने तत्त्वले घाउ निको पार्दछ। साथै यसमा अत्यधिक मात्रामा इन्जाइम्स भएकाले पाचन प्रणाली सम्बन्धी समस्यामा प्रयोग गर्दा रामबाण साबित भएको छ र रक्त सञ्चारमा पनि राम्रो काम गर्दछ। यसको प्रयोगले ग्यास्ट्रिक, कब्जियत, अल्सर, पाइल्स, हाड जोर्नी दुखाइ, तल्लो पेट दुखाइ, पाठेघरको समस्या, पाचन प्रणालीको समस्या, महिनावारी गडबडी, उच्च तथा निम्न रक्तचाप, मधुमेह, एलर्जी आदिको समस्यामा चमत्कार देखाएको छ यो मोरङ्गी जुसले। त्यसै गरी मोरङ्गी जुसमै छु म। यो दुर्लभ फल नोनी मोरिन्डा सेटोफोलियाबाट बनाइएको हो। यसको प्रयोगले क्यान्सरका सेलहरूलाई पनि प्रकारको लिभर टोनिक पनि हो। त्यसैले जन्डिस, हेपाटाइटिस, कलेजो, मृगौलाको समस्यामा सञ्जीवनी बुटीको काम गर्दछ। यसले पेट तथा आन्द्राको अल्सरमा धेरै राम्रो काम गर्दछ। यसको प्रयोगले कोलेस्ट्रोल पनि घटाउने काम गर्दछ। यो नेपालमा 285 ml को बोतलमा पाइन्छ। र पेय पदार्थकै एउटा अर्को प्रोडक्ट रहेको छ लिङ्जी 2 in 1 coffee. यसलाई कालो चिनी नभएको कफी पनि भन्ने गरिन्छ। र संसारभरि चाहिँ तीव्र गतिमा फस्टाउने व्यवसायमध्ये कफीको व्यापार पनि एक हो। होला नेपालमा हामी कफी कम पिउँछौँ र यो अहिलेको समयमा, आधुनिक समयमा हामीले कफी पिउने चाहिँ सङ्ख्या बढ्दो छ आधुनिक समयसम्मै। तर संसारभरिमा तीव्र गतिमा फस्टाउने व्यवसायमध्ये चाहिँ कफीको व्यापार एक हो। बजारमा पाइने कफीहरूमा निकोटिन बढी क्याफिन हुने भएकाले गर्मी हुने, निन्द्रा नलाग्ने, ग्यास्ट्रिक, कोलेस्ट्रोल र उच्च रक्तचाप बढाउने हुँदा सबैले कफी पिउँदैनन्। धेरैजसोको हाम्रो अझै के बुझाइ छ भने बजारमा पाइने कफीहरूमा निकोटिन बढी क्याफिन हुने भएकाले गर्मी हुने, निन्द्रा नलाग्ने, ग्यास्ट्रिक, कोलेस्ट्रोल र उच्च रक्तचाप बढाउने हुँदा सबैले कफी पिउँदैनन्। यो यथार्थ कुरा हो। कफीमा चाहिँ धेरै निकोटिनहरू हुने हैन, त्यसै गरी क्याफिनको मात्रा बढी हुने कारणले चाहिँ यी यस्ता समस्याहरू आउँछन्। तर लिङ्जी कफी कुनै साधारण कफी होइन, जुन अगाडि व्याख्या गरिएको छ त्यो कफी चाहिँ होइन। यो उच्च कोटिको ब्राजिलियन कफी र गानोडर्माको सम्मिश्रणबाट न्यून क्याफिन राखी बनाइएको हुन्छ। अर्थात् यसमा चाहिँ 0.006% चाहिँ क्याफिन राखिएको हुन्छ। यसलाई अझै अर्थ खुलाउँदा 20:1 भन्न खोजेको, हामीले बाहिरको कफी जुन बजारमा पाइने कफीहरूमा निकोटिन बढी हुने, क्याफिन बढी हुने हैन, चाहिँ गर्मी गराउने, चाहिँ ग्यास्ट्रिक कोलेस्ट्रोल बढाउने कफीहरू चाहिँ 20 कप खाए बराबर यो चाहिँ 1 कप हुन्छ। भन्न खोजेको यसमा निकोटिन र चाहिँ यो हाम्रो क्याफिनको मात्रा चाहिँ त्यति न्यून मात्रामा जुन चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्छ त्यति मात्रै राखिएको हुन्छ। यसमा 0.006% चाहिँ क्याफिनको मात्रा राखिएको हुन्छ जुन मानव शरीरको लागि आवश्यक पर्दछ। मैले अगाडि पनि भनिसकेँ। र लिङ्जी 2 in 1 कफीमै छु। यसको प्रयोगले सामान्य ग्यास्ट्रिक, उच्च रक्तचाप, यसमा हजुरहरूले ख्याल गर्नुहोला है त। यसको प्रयोगले सामान्य ग्यास्ट्रिक, उच्च रक्तचाप, दमको रोग, पेटको सम्पूर्ण समस्यामा राम्रो फाइदा लिन सकिन्छ।
यो लिङ्जी 2 in 1 कफीबाट। यसले शरीरको सफाई गर्नुका साथै यसमा गानोडर्मा सम्मिश्रण भएकाले vitamin C, calcium, phosphorus, protein जस्ता तत्त्वहरू पाइने हुँदा शारीरिक विकासका लागि उल्लेखनीय भूमिका खेल्दछ भने रगतलाई शरीरमा राम्रोसँग सञ्चालन गराउँछ र दिमागलाई चुस्त बनाउँछ। यसलाई तातो पानीमा 4 देखि 6 गिलास र 1 लिटर वा 1.5 लिटर चिसो पानीमा घोलेर जुसको रूपमा पनि पिउन सकिन्छ। डिएक्सनले 4.5 ग्रामको 20 च्यासेसमा प्याकिङ गरेर बजारमा ल्याएको छ। यसलाई दुध र चिनी बिना प्रयोग गर्दा बढी फाइदा हुन्छ। र यो विशेष गरी हजुरहरूले अझै सम्झिनु पर्ने यो कफीको आइटमहरू धेरै छन्। यो चाहिँ विशेष गरी ग्यास्ट्रिक र उक्त रक्तचाप, दमको रोग, पेटको समस्या भएका व्यक्तिहरूलाई चाहिँ यो प्रयोग गर्दा एकदम अतुलनीय फाइदा हुन्छ। र त्यसै गरी म अर्को कफीमा आएको छु। अगाडिको 2 in 1 coffee थियो, कालो चिनी नभएको कफी भने यो 3 in 1 coffee लिङ्जी दुध कफी भनेर पनि यसलाई चिनिन्छ। र यो डिएक्सनको लिङ्जी 3 in 1 coffee न्यून क्याफिन राखी, यसमा पनि न्यून क्याफिन राखी उच्च कोटिको ब्राजिलियन कफीको साथमा चिल्लो झिकेको प्राकृतिक दुध, जुन फ्याट चाहिँ एकदम झिकेर चाहिँ प्राकृतिक चिनी, यो चाहिँ प्राकृतिक चिनी र गानोडर्माबाट बनेको हुन्छ। यसमा vitamin, minerals, iron, carbohydrate, calcium आदि जस्ता तत्त्वहरू पाइन्छ। यसको सेवनले शरीरमा ताजापन, फुर्तिलो, थकाइ मेटाउने गर्दछ भने दुब्लो पातलो र निम्न रक्तचाप भएका व्यक्तिहरूलाई अति नै लाभ पुर्याउँछ। त्यसै गरी लिङ्जी 3 in 1 कफीमै छु म, लिङ्जी दुध कफी। 3 in 1 कफीले रोग प्रतिरोध रोधी क्षमता बढाउनुका साथै गानोडर्मामा भएको पोषण तत्त्वले दिमागलाई चुस्त राख्नुको साथै तेजिलो पनि बनाउँदछ। यो एक प्याकेटमा 21 ग्रामको 20वटा च्यासेस बजारमा ल्याएको छ। यो तातो पानीमा 1:4 भनेको एक च्यासेसबाट 4 कप राम्रो कफी बनाउन सकिन्छ। यो गर्मी मौसममा पनि एक च्यासेस 1 लिटर पानीमा घोली जुसको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो च्यासेस चाहिँ हाम्रो यो एक प्याकेटमा 21 ग्रामको 20वटा च्यासेस बजारमा ल्याएको छ। यसभित्र यो प्याकेटभित्र चाहिँ 21 21 ग्रामको चाहिँ 20वटा च्यासेस हुन्छ र त्यो च्यासेसबाट चाहिँ तातो पानीमा खाँदाखेरि चाहिँ एक च्यासेसबाट 4 कप चाहिँ कफी, राम्रो कफी बनाउन सकिन्छ भने यो चिसो पानीमा पनि एक च्यासेसबाट 1 लिटर पानीमा घोली जुसको रूपमा पनि प्रयोग गर्न सकिन्छ यो कफी। त्यसै गरी म अर्को कफीमै छु। यो कडिसेफ कफी हो। डीएक्सएन चाहिँ ले उत्पादन गरेको यो अति उत्कृष्ट कफी पनि हो। यो यार्सा गुम्बा कफी। यो कफी यार्सा गुम्बा ब्राजिलियन कफी प्राकृतिक दुध र प्राकृतिक चिनीको सम्मिश्रणबाट बनेको हुन्छ। यसमा न्यून क्याफिन, ग्लुटनिक अम्ल, यार्सा अम्ल, अमिनो एसिड, पोलिस्याकराइड, भिटामिन B12 आदि जस्ता तत्त्वहरू पाइन्छ। यो खाँदाखेरि स्वादिष्ट, पौष्टिक र मिठो बास्नाको पनि हुन्छ। यसको सेवनले शरीरमा ताजापन, फुर्ती प्रदान गर्ने, थकान मेटाउने, लो प्रेसर भएकालाई सन्तुलनमा ल्याउने काम पनि यो कडिसेफ कफीले गर्दछ। यसको सेवनले फोक्सो र घुँडा सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई राम्रो फाइदा मिल्दछ। यो कफीको प्रयोगले रोग प्रतिरोधात्मक क्षमता बढाउनुको साथै दुब्लो पातलो कमजोर व्यक्तिहरूलाई हृष्टपुष्ट बनाउँछ। यो एक प्याकेटमा 20 ग्रामको 20वटा स्याचेस उपलब्ध छ। तातो पानीमा 1:4 अर्थात् एक च्यासेसबाट 4 कप पिउन सकिन्छ। बाक्लो मन पराउनेहरूको लागि चाहिँ एक स्याचेसबाट चाहिँ 2 कप गराएर पिउन चाहिँ सकिन्छ। र गर्मी समयमा एक स्याचेसबाट 1 लिटर पानीमा घोलेर जुसको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यो कफीको बारेमा थोरै म अलिकति हजुरहरूलाई चाहिँ अनुभव सुनाउन चाहन्छु। मेरो घर मेरो हजुरआमा हुनुहुन्छ, 101 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ अहिले चियाहरू सब यो दुध हालेको चिया र बाहिरको चियापत्तीबाट बनेका जति पनि चियाको उहाँलाई लत थियो, घरमा सबैले चिया पिउनुहुन्थ्यो, बाहिरको चाहिँ यो चियापत्ती र दुधको मिश्रण गरेर त्यसले चाहिँ स्वास्थ्यमा चाहिँ विभिन्न ग्यास्ट्रिक लगायतका चाहिँ उच्च रक्तचाप हुने विभिन्न समस्याहरू आइरहेको थियो।
र अहिले चाहिँ 101 वर्षको हाम्रो हजुरआमा ले चाहिँ यो कर्डिसेप कफी खाएर त्यसलाई एकदमै चाहिँ परिमार्जित गरिदिनु भएको छ र त्यो चिया खान छोड्नु भएको छ। र यसले चाहिँ आफ्नो यो खोकी लाग्दाखेरि उहाँले चाहिँ प्रयोग गरिराख्दाखेरि केही समयपछि उहाँको खोकी पनि रोकिएको थियो र उहाँले चाहिँ यो खाइसकेपछि मलाई राम्रो निन्द्रा लाग्छ भन्ने अनुभव पनि सुनाउनु भएको थियो। र यति राम्रो चाहिँ प्रोडक्ट छ यो। यसले चाहिँ घोडा सम्बन्धी र दुब्लो पातलो सबै व्यक्तिलाई चाहिँ यो बढी उमेर भएका बच्चादेखि वृद्धसम्म सबैलाई चाहिँ उपयोगी छ। त्यसै गरी अर्को डिएक्सनबाट उत्पादित अर्को छ स्पाइका टी, जुन हामीले चाहिँ चियापत्ती हामीले बजारमा चाहिँ चियापत्ती भन्छौँ, त्यही किसिमले चाहिँ यो अर्ग्यानिक एकदम शुद्ध अर्ग्यानिक छ। यसमा कुनै चाहिँ केमिकलहरूको प्रयोग गरिएको छैन। यो डीएक्सएन कम्पनीको अर्को महत्त्वपूर्ण उत्पादन हो। यो गानोडर्मा र शुद्ध जडीबुटीहरूमा निर्माण गरिएको हुन्छ। कफीको गन्ध मन नपराउनेहरूका लागि र चियाको लत भएकाहरूका लागि यसको प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, हामी अझै पनि यो बिहान उठिसकेपछि एउटा चिया हाम्रो चाहिँ एउटा संस्कृति नै बनेको छ, संस्कार नै बनेको छ। तर यो डीएक्सएन कम्पनीको चाहिँ धेरै जडीबुटीहरूबाट चाहिँ निर्माण गरिएको र गानोडर्मा चाहिँ मिसाइएको शुद्ध जडीबुटीहरूबाट निर्माण गरिएको कफीको ले चाहिँ हाम्रो शरीरलाई चाहिँ अतुलनीय फाइदा पुर्याउँछ। यो जुनसुकै उमेरका व्यक्तिले प्रयोग गर्न सक्छन्। यसमा गानोडर्माको सम्मिश्रण भएको हुँदा गर्मी शरीर भएका कोही चाहिँ एकदम गर्मी चाहिँ चिटचिट पसिना आइरहने, अलिकति चाहिँ रिसा स्वभावको, भित्र अलिकति चाहिँ औडा हुने खालका व्यक्तिहरूको लागि चाहिँ देखि लिएर पेटको समस्या भएका, तनावग्रस्त, एकदम तनाव भइराख्ने व्यक्तिहरूका लागि, ग्यास्ट्रिक भएका व्यक्तिहरूका लागि, अनिन्द्राको समस्या भएका व्यक्तिहरूको लागि अतुलनीय चाहिँ फाइदा यो स्पाइका टीले दिने गर्दछ। यसले हाम्रो शरीरमा रगत र तापक्रमलाई पनि सन्तुलनमा राख्दछ। त्यसै गरी यो चिनी र दुध नहाली खाँदा विशेष फाइदा छ। एक प्याकेटमा 5 ग्रामको 20 च्यासेस हुन्छ यो स्पाइका टी भित्रको एउटा प्याकेटभित्र। र यो 1 लिटर पानीमा 1 स्याचेस हालेर केही समय छोपेर चियाको रङमा परिणत भएपछि प्रयोग गर्न सकिन्छ। यसलाई ग्रिन टीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई ग्रिन टीको रूपमा पनि चिसो पानी या तातो पानीमा प्रयोग गरेर त्यसको रङ आइसकेपछि पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। र डिएक्सनको अर्को महत्त्वपूर्ण उत्पादन हो कोकोजी। सायद यहाँ चाहिँ साना नानी बाबुहरूले पनि यो सुन्दैछन् भने उहाँहरूको मुखमा पानी आइसकेको छ होला। यो अत्यन्तै पोसिलो र एकदम टेस्टी स्वादिष्ट चाहिँ एउटा बेभरेज डिएक्सनले उत्पादन गरेको बेभरेज आइटममा पर्ने एउटा प्रोडक्ट हो। यो डीएक्सएन कम्पनीको अति लोकप्रिय उत्पादन पनि हो। यसमा चाहिँ गानोडर्माको माइसेलियम अर्थात् जिएल, जुन चाहिँ बच्चाहरू र वृद्धहरूको लागि एकदमै अति महत्त्वपूर्ण चाहिँ आरजीको तुलनामा पनि जिएल बढी खानुपर्ने हुन्छ। बच्चाहरू बढी चाहिँ उमेर बढ्दै गरेका बच्चाहरू, शारीरिक मानसिक विकास हुने बच्चाहरूको लागि चाहिँ जिएलको मात्रा बढी चाहिन्छ भने यसमा चाहिँ गानोडर्माको माइसेलियम जिएल, उच्च कोटिको कोको पाउडर र प्राकृतिक सुगर, बोसो झिकिएको दुध, फ्याट झिकिएको दुध र भ्यानिलिनको सम्मिश्रण। भ्यानिलिन भनेको चाहिँ एउटा अलाउड गरिएको, स्वीकृत गरिएको चाहिँ एउटा रसायन हो। त्यो भ्यानिलिनको चाहिँ सम्मिश्रणबाट तयार गरिएको हुन्छ। यसमा चाहिँ भएको पौष्टिक तत्त्वहरूले वृद्धि विकास नभएका बच्चाहरूलाई पोषण प्रदान गरी शारीरिक तथा मानसिक विकासको लागि ठुलो मद्दत गर्दछ। यो चाहिँ शारीरिक र मानसिक विकास गर्नको लागि चाहिँ बच्चाहरूको लागि चाहिँ पोषणको रूपमा चाहिँ काम गर्ने हो। त्यसै गरी चाहिँ साना नानी बाबु, वृद्ध, विद्यार्थी, खेलाडी, कमजोर व्यक्तिहरू, खान नरुचाउने सबैलाई पानीमा घोलेर खुवाउन पनि यो सकिन्छ। त्यसै गरी यो अति उपयोगी चाहिँ कोकोजीले चाहिँ झाडा पाखाला लागेको बेलामा, बान्ता भएको बेलामा आदिमा चाहिँ मनतातो पानीमा घोलेर खुवाउँदा तत्कालै शक्ति दिने चाहिँ गर्दछ यो कोकोजीले। त्यसै गरी यो चिया, कफी, हर्लिक्स, हट चक्लेटको ठाउँमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, यो चाहिँ अब चियाले हामीलाई चाहिँ कतिपय हामीलाई धेरैले थाहा छ, यो चाहिँ हामीले जुन बजारमा पाउने चियाहरू या घरमै अहिलेसम्म हाम्रो जुन हाम्रो संस्कारको रूपमा रहेको छ त्यो चिया र बजारमा पाइने कफीहरू र हर्लिक्सहरूमा चाहिँ कति धेरै त्यहाँ रसायनहरू मिसाएर बनाइएको हुन्छ होइन, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ हानि गरिरहेको हुन्छ। त्यसै गरी हट चक्लेटको ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ हामीले एउटा चेतनाको कमी भएर चाहिँ ती वस्तुहरू प्रयोग गरिरहेका छौँ भने हामीले चेतना भएर पनि त्यसको विकल्पको रूपमा चाहिँ हामीले विकल्पको रूपमा जानकारी नभएर पनि हुनसक्छ। र तर अहिले यो विकल्पको रूपमा चाहिँ कोकोजी आएको छ। यो चाहिँ चिया, कफी, हर्लिक्स, हट चक्लेटको ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। र यसलाई कति गजब कुरा छ यहाँ, यसलाई नास्ताको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै दिउँसो हामीलाई चाहिँ भोक लाग्यो, नास्ता खाने कुनै एउटा चाहिँ व्यवस्था मिलेन र हामीसँग कोकोजी छ भने यसले नास्ताको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी विद्यालय जाने सासाना नानी बाबुहरूलाई शारीरिक मानसिक विकासका साथै तेजिलो, फुर्तिलो र ताजापन दिन्छ यो कोकोजीले। यो बच्चाहरूले चाहिँ जसले बुझेका छन्, जसको घर परिवारमा बुझेका छन्, आमा बुवाले बुझेका छन् र बच्चाहरूलाई चाहिँ यो पोषण तत्त्वको बारेमा थाहा छ र जसलाई यो यसको टेस्ट मनपर्छ, उहाँहरू चाहिँ यो विद्यालय जाने सासाना उमेरका नानी बाबुहरूलाई पनि यो लिएर जानुहुन्छ र बच्चाहरूले यसलाई नास्ताको रूपमा प्रयोग गर्न गरिरहेका हुन्छन् र यसलाई धुलो रूपमा चाहिँ एकदम खुल्ला रूपमा पनि खाइरहेका हुन्छन्। र यसले चाहिँ साना नानी बाबुहरूलाई शारीरिक मानसिक विकासका साथै तेजिलो, फुर्तिलो र ताजापन दिनमा चाहिँ सहयोग पुर्याउँछ। यो एक प्याकेटमा 22 ग्रामको 20 स्याचेस उपलब्ध हुन्छ। र यो तातो पानीमा चाहिँ एक स्याचेसमा 3 कप र चिसो पानीमा एक स्याचेस बराबर 1 लिटर पानीमा राम्रो स्वादमा चाहिँ पिउन सकिन्छ यो कोकोजी चाहिँ। र यो गानोजी पेस्टको बारेमा त यहाँ लगभग हामी जति पनि जोडिएका छौँ हजुरहरू सम्पूर्णलाई यसको विषयमा थाहा हुन सक्छ र यदि थाहा छैन भने पनि यो गानोजी पेस्टको बारेमा के के रहेछ त हामी हेरौँ है त। यसलाई चाहिँ यो डीएक्सएन कम्पनीको चाहिँ नाम एक काम अनेकको रूपमा पनि लिन सकिन्छ। धेरैजसोले हामीले यसलाई चाहिँ पेस्ट भन्ने बित्तिकै हामीले दाँत माझ्नेसँग मात्रै सम्बन्ध गरिरहेको हुन्छौँ, धेरैमा चाहिँ अनुभवहरू यस्तो पाइरहेका हुन्छौँ। तर डीएक्सएन कम्पनीको गानोजी टुथपेस्ट अत्यधिक बिक्री हुने र नाम एक काम अनेक भएको उत्पादनको रूपमा चिनिन्छ। यो फुट जेल, मेन्थल र गानोडर्माको सम्मिश्रणबाट तयार गरिएको छ। यो फुट जेल, मेन्थल र गानोडर्माको सम्मिश्रणबाट तयार गरिएको छ। यसमा मानव शरीरलाई नोक्सान गर्ने कुनै पनि केमिकल र कृत्रिम रङको मिसावट गरिएको छैन, त्यसैले यो खान र निल्न पनि मिल्छ। धेरैजसो पेस्टहरूमा हामी जुन बजारमा बाट ल्याएर प्रयोग गर्छौँ त्यसमा चाहिँ do not shallow भनेर लेखिएको हुन्छ, जसको अर्थ चाहिँ यसमा केमिकल मिसाएको हुन्छ, यसलाई खान चाहिँ अनुपयुक्त छ, यसलाई दाँत माझ्नलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर त्यसमा लेखिएको हुन्छ। तर यो चाहिँ यसलाई प्रयोग गर्दाखेरि हामीले निल्यौँ भने चाहिँ अझ बढी चाहिँ शरीरमा भएका विकार चिजहरूलाई पनि फाल्नमा सहयोग गर्छ। यो चाहिँ यसमा मानव शरीरलाई नोक्सान गर्ने कुनै पनि केमिकल र कृत्रिम रङको मिसावट गरिएको छैन, त्यसैले यो खान र निल्न पनि मिल्छ। यसको प्रयोगले दाँत दुख्ने, सिरिङ सिरिङ हुने, मुख गनाउने, गिजा सुन्निने, गिजाबाट रगत आउने, पाक्ने, श्वासको दुर्गन्ध हटाई मुखलाई स्वच्छ राख्न मद्दत गर्दछ। यी भए हाम्रो चाहिँ जुन मञ्जनले हाम्रो मुख र दाँतसँग सम्बन्धित कुराहरूमा चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ यसले सहयोग पुर्याउने भयो। त्यसै गरी मुखसँग सम्बन्धित र दाँतसँग सम्बन्धित, जिब्रो गिजासँग मात्र सम्बन्धित नभएर यो चाहिँ काटेको, पोलेको, घाउ, खटिरा, दाद, दुबी, डन्डीफोर, एलर्जी, हिलाले खाएको, मोजा गनाउने, काखी गनाउने, कुर्कुच्चा फुटेकोमा प्रयोग गर्दा जादुमय चमत्कार चाहिँ यो गानोजी टुथपेस्टले दिने गर्दछ। त्यसै गरी गानोजी टुथपेस्टको अरू पनि धेरै फाइदाहरू छन्। गानोजी पेस्ट चाहिँ किरा, लामखुट्टे वा कमिलाले टोकेको ठाउँमा लगाउँदा चाहिँ यसले विष निकाल्ने काम गर्दछ। यसको अनुभव त म आफैले पनि प्रयोग गरेको छु। यसले चाहिँ यो किरा, लामखुट्टे या कमिलाले टोकेको बेलामा फोका उठ्ने समयमा चाहिँ त्यसलाई लगाउँदाखेरि चाहिँ चाँडै नै आराम मिल्दछ। र यो चाहिँ कब्जियत, पेट फुल्ने समस्या, सामान्य ग्यास्ट्रिक, अल्सरको बिरामीले बिहान बेलुका मनतातो पानीमा घोलेर खाँदा असाध्यै फाइदा गर्दछ। अर्थात् यो कब्जियतका समस्या भएका व्यक्तिहरू जसलाई चाहिँ सामान्य रूपमा चाहिँ अलिकति चाहिँ यो दिशा गर्ने समस्यामा चाहिँ दिशा बस्दाखेरि अलिकति अप्ठ्यारो हुने भएका व्यक्तिहरू, पेट फुल्ने समस्या भएका व्यक्तिहरू, सामान्य ग्यास्ट्रिक भएका, अमिलो पानी आउने, मुखमा चाहिँ अमिलो पानी आउने समस्या भएका व्यक्तिहरू र चाहिँ अल्सरको बिरामीले, सामान्य अल्सरको बिरामीले चाहिँ बिहान बेलुका मनतातो पानीमा घोलेर खाँदा असाध्यै फाइदा चाहिँ यो डीएक्सएन चाहिँ गानोजी टुथपेस्टले चाहिँ गर्ने गर्दछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पिनास र नाक बन्द भएमा तातो पानीमा बाफ लिँदा टाउकोमा जमेको विकार निकाल्दछ र पिनास झार्नुको साथै टाउको दुख्ने समस्याबाट चाहिँ यसले मुक्ति दिलाउँछ। मुक्ति दिलाउँछ। र यो टन्सिलमा तातो पानीमा घोली कुला गर्न र पिउन पनि सकिन्छ। हेर्नुहोस् है, यो टन्सिल हुँदाखेरि चाहिँ यो घाँटीमा चाहिँ हाम्रो अलिकति गर्ने खाले एउटा समस्या हुन्छ। यो हजुरहरूले सायद अनुभवै गर्नुभएको छ। यो भनेको हाम्रो टन्सिल चाहिँ भित्र पाकेको हुन्छ, त्यसले चाहिँ हाम्रो खाना निल्नमा र चाहिँ हाम्रा चाहिँ विभिन्न पानी खाँदाखेरि पनि यसले चाहिँ समस्या पारिरहेको हुन्छ र त्यहाँ घाउ बनिरहेको हुन्छ। र त्यो टन्सिल भएको अवस्थामा पनि तातो पानीमा घोली कुल्ला गर्न र पिउँदाखेरि चाहिँ यसले राम्रो फाइदा चाहिँ पुर्याउने गर्दछ। र विशेष त यसलाई प्राथमिक उपचार फर्स्ट एड किटको रूपमा पनि लिन सकिन्छ। त्यसैले हजुरहरूले यो अनिवार्य रूपमा एउटा चाहिँ गानोजी टुथपेस्ट चाहिँ घरमा राख्नुपर्ने हुन्छ। र मैले धेरै ठाउँमा चाहिँ यो म आफैले प्रयोग गरेको कुरा त होइन, धेरै लिडरहरूबाट चाहिँ यो चाहिँ हाम्रो करेसाबारीहरूमा चाहिँ विभिन्न तरकारीमाहरूमा चाहिँ हामीले यो पेस्ट अलिकति घोलेर चाहिँ त्यसलाई तरकारीहरूमा चाहिँ छिट्दाखेरि यो चाहिँ लाई लागेको र किरा लागेकोहरूबाट चाहिँ यसलाई चाहिँ बचाउन सकिन्छ यो गानोजी टुथपेस्टबाट भन्ने जानकारी पनि मैले पाएको थिएँ हाम्रो ग्रेट लिडरहरूबाट। र यति धेरै फाइदा चाहिँ यो गानोजी टुथपेस्टको रहेको छ। त्यसैले हामीले चाहिँ यसलाई मिल्दैन। र अर्को चाहिँ डिएक्सनको अर्को एउटा महत्त्वपूर्ण उत्पादन रहेको छ गानोजी सोप। र यो गानोजी सोप चाहिँ डीएक्सएन कम्पनीको अर्को एकदम चाहिँ बढी बिक्री हुने अर्को एउटा प्रोडक्ट पनि हो। र यो गानोजी सोपको प्रयोग चाहिँ बढ्दो प्रदूषण र केमिकलका कारण हिजो आज छाला रोगीहरूको सङ्ख्या बढिरहेको छ। हामीले देखिरहेका हुन्छौँ अहिले चाहिँ विभिन्न चाहिँ यो बढ्दो प्रदूषण, अहिले हाम्रो चाहिँ जुन प्रदूषण छ र हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सस्तो हेरेर या चाहिँ एउटा क्षणिक सुन्दरताका लागि जुन हामीले केमिकलहरूको प्रयोग गर्छौँ, त्यो कारणले चाहिँ हाम्रो दिनानुदिन हिजोआज चाहिँ छाला रोगीहरूको सङ्ख्या चाहिँ बढिरहेको छ। र बजारमा पाइने अनेक प्रकारका साबुनहरूमा प्रयोग हुने केमिकलले, जुन चाहिँ साबुनहरूमा केमिकलको प्रयोग गरेको हुन्छ, हामीले सुँघ्दाखेरि राम्रो बास्ना आउँछ, एकछिन त्यो बास्नाले चाहिँ हामीलाई चाहिँ मोहित पनि पार्छ, तर त्यो चाहिँ केमिकल मिसाइएको हुनाले त्यसले चाहिँ हाम्रो छालामा चाहिँ विभिन्न समस्याहरू चाहिँ निम्त्याइरहेको हुन्छ। गानोजी साबुनमा विशेष गानोडर्मा विभिन्न जडीबुटीहरूको साथमा ताडीको तेल, भिटामिन सी, भिटामिन ई को चाहिँ सम्मिश्रणबाट बनाइएको हुन्छ। यसको प्रयोगले दाद, दुबी, लुतो, खटिरा, चायापोतो, इन्फेक्सन, डन्डीफोर, छालाको एलर्जीमा अतुलनीय फाइदा लिन सकिन्छ। यसलाई प्रयोग गर्दा 15-20 मिनट, अब यहाँनिर धेरै चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युटरहरू या प्रयोगकर्ता या चाहिँ उपभोक्ताहरू अलिकति चाहिँ यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति जानकारी कम भएको हुनसक्छ। र अन्य चाहिँ साबुनहरू चाहिँ हामीले धेरै बेरसम्म चाहिँ हाम्रो शरीरमा राख्न सक्दैनौँ। हजुरहरू आफैले अनुभव गर्नुभएको हुनसक्छ। त्यो चाहिँ साबुन अलिकति समयसम्म हाम्रो छालामा रहिराख्यो भने त्यसमा चाहिँ त्यो रसायनहरूले गर्दाखेरि चाहिँ हाम्रो छाला चिलाउने, फुस्रो हुने समस्याहरू हुन्छ। तर चाहिँ गानोजी चाहिँ यो सोपमा चाहिँ गानोडर्मा र चाहिँ विभिन्न जडीबुटीहरूको साथमा चाहिँ ताडीको तेल, भिटामिन सी, भिटामिन ई को चाहिँ सम्मिश्रण भएको हुनाले यसले चाहिँ हाम्रो शरीरको चाहिँ जुन कोषहरू हुन्छ, ट्रिलियन कोषहरूमध्ये हाम्रो छालामा जोडिएका कोषहरू चाहिँ यसले राम्रोसँग काम गरेर हाम्रो भित्र भएका चाहिँ फोहोरहरूलाई चाहिँ निकाल्न, भित्र चाहिँ विकार रूपमा रहेका चाहिँ त्यो छालामा रहेका विकार चाहिँ सेलहरूलाई निकाल्नको लागि चाहिँ यसलाई प्रयोग गर्दाखेरि 15-20 मिनटसम्म चाहिँ राखेर मात्र हाम्रो शरीरमा चाहिँ पखाल्नुपर्छ, हाम्रो शरीर चाहिँ पखाल्नुपर्छ। यसो गर्दा गानोडर्मा छालाको भित्री भागसम्म पुगेर फोहोर मैला निकाल्दछ र छाला सम्बन्धी समस्याहरूबाट छुटकारा दिन्छ। मैले अगाडि नै भनिसकेँ। सुरु सुरुमा समस्या बढे जस्तो भए पनि बिस्तारै निको हुँदै जान्छ। यहाँ धेरै व्यक्तिहरू चाहिँ यो सोपबाट चाहिँ प्रयोग गरिरहँदाखेरि त्यो हामीलाई जुन समस्या थियो, कसैलाई चाहिँ डन्डीफोर आउँदाखेरि त्यो अझै बढ्ने सम्भावना हुन्छ, कसैलाई चाहिँ दुबी छ भने त्यो अझै बढ्ने सम्भावना हुन्छ, कसैलाई चाहिँ पोतो आएको छ भने त्यो अझै बढ्ने सम्भावना हुन्छ र त्यो चाहिँ हुनसक्छ। तर हुनसक्छ सुरुमा समस्या बढे जस्तो भए पनि यो चाहिँ बिस्तारै निको चाहिँ हुँदै जान्छ, हामी आत्तिन चाहिँ हुँदैन। छालालाई चाहिने पोषण तत्त्व समेत यसले प्रदान गर्ने हुँदा छाला कोमल र सुन्दर बनाउनलाई चाहिँ यो गानोजी सोपले चाहिँ सहयोग गर्दछ। र डिएक्सनबाट उत्पादित अर्को प्रोडक्ट रहेको छ गानो मसाज ओइल। यो पनि पर्सनल केयर प्रोडक्टभित्रै रहेको प्रोडक्ट हो। यो चाहिँ गानोजी मसाज तेल एक बहुउपयोगी प्रोडक्ट हो। यो प्राकृतिक जडीबुटीहरूको चाहिँ साथमा शुद्ध ताडीको तेल र गानोडर्माको सम्मिश्रणबाट तयार पारिएको हुन्छ। मैले चाहिँ सेसन अलिक छिटो छिटो लैरहेको छु किनभने यहाँ प्रोडक्टहरू धेरै भएको हुनाले हजुरहरूले चाहिँ यसलाई सहज रूपमा लिइदिनु होला र चाहिँ मैले व्याख्या गर्नुपर्ने ठाउँहरू भएसम्म हजुरहरूलाई चाहिँ व्याख्या गर्दै अगाडि बढ्नेछु। र चाहिँ यो प्राकृतिक जडीबुटीहरूको साथमा शुद्ध ताडीको तेल र गानोडर्माको सम्मिश्रणबाट तयार पारिएको छ। भिटामिन ई, भिटामिन के र प्राकृतिक एन्टिअक्सिडेन्टले भरिपूर्ण भएका कारण छालालाई पोषण तत्त्व प्रदान गर्ने काम चाहिँ गानोजी मसाज ओइलले चाहिँ गर्ने गर्दछ। र यो गानोजी मसाज ओइल चाहिँ ढाड दुख्ने, हाड जोर्नी दुख्ने, सर्केको मर्केको ठोकिएको ठाउँमा राखेर हल्का मालिस गर्दा चाहिँ नसोचेको फाइदा चाहिँ दिने गर्दछ। र हाम्रो सानो नानी बाबुहरूलाई चाहिँ मालिस गर्दाखेरि यो चाहिँ गानोजी मसाज ओइलले मालिस गर्दाखेरि चाहिँ अति उत्तम चाहिँ हुन्छ। र चाहिँ यो अनुहारमा फेसियल मसाजको रूपमा पनि प्रयोग गर्दा चाउरीपन हटाउनुको साथै सुन्दरता पनि प्रदान गर्ने गर्दछ। त्यसै गरी यसलाई प्रयोग गर्नु अघि राम्रोसँग हल्लाउनु पर्दछ, किनभने यो गानोजी मसाज ओइलमा चाहिँ हाम्रो जुन गानोडर्मा र चाहिँ अरू प्राकृतिक जडीबुटीहरू जुन सम्मिश्रण गरिएको हुन्छ त्यो चाहिँ हाम्रो तल पिँधमा गएर चाहिँ बसेको हुन्छ र त्यसलाई चाहिँ हामीले प्रयोग गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग चाहिँ हल्लाएर चाहिँ त्यो राम्रोसँग घुलिसकेपछि मात्रै त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र डिएक्सएनले चाहिँ 75 ml को चाहिँ बोतलमा बजारमा यो गानोजी मसाज ओइललाई चाहिँ ल्याएको छ। र त्यसै गरी अर्को प्रोडक्ट रहेको छ गानोजी स्याम्पू, डिएक्सनबाट उत्पादित। र स्वास्थ्यको साथसाथै सौन्दर्यको पनि ख्याल गर्दै डीएक्सएन कम्पनीले विभिन्न सौन्दर्य सामग्री ल्याउने क्रममा गानोजी स्याम्पू पनि बजारमा ल्याएको छ। हाम्रो बजारमा पाइने विभिन्न स्याम्पूहरूमा चाहिँ विभिन्न केमिकलहरू मिलाएर त्यसलाई चाहिँ एउटा सुगन्धित बास्नाको रूपमा र क्षणिक चाहिँ हाम्रो सुन्दरताको लागि चाहिँ त्यो आएको हुन्छ र त्यसले विभिन्न समस्याहरू चाहिँ एउटा कालान्तरमा चाहिँ त्यसले ल्याउने हुन्छ भने यो चाहिँ गानोजी चाहिँ स्याम्पू चाहिँ त्यो किसिमको चाहिँ छैन। यसमा चाहिँ गानोडर्मा ताडीको तेल, भिटामिन B5, vitamin C को मिसावटबाट तयार गरिएको गानोजी स्याम्पूको प्रयोगले कपाल सिल्की, नरम, चम्किलो बनाउनुको साथै कपाललाई आवश्यक पौष्टिक तत्त्व प्रदान गर्दछ र कपाल झर्ने र चायाँको समस्याबाट मुक्त गर्दछ। सुरुमा कमजोर कपाल झर्न पनि सक्दछ, फेरि नयाँ कपाल उमार्दछ। यसलाई प्रयोग गर्दाखेरि गानो मसाज तेलको साथमा नियमित प्रयोग गर्दा अझै राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। मैले यहाँ अलिकति नोट लेखेको छु। यो चाहिँ वंशानुगत समस्या, यो केमिकल चाहिँ हाम्रो सानोमा हाम्रो कपाल बाक्लो थियो र त्यो बाक्लो कपाल चाहिँ हाम्रो जुन बजारमा पाइने केमिकलहरू युक्त चाहिँ साबुन स्याम्पूहरूबाट चाहिँ हाम्रो कपालहरू चाहिँ झरिरहेको छ, टुक्रिरहेको छ भने त्यसको लागि चाहिँ यो डीएक्सएन प्रोडक्टबाट उत्पादित यो चाहिँ गानोजी स्याम्पूले चाहिँ राम्रो चाहिँ अतुलनीय फाइदा चाहिँ गर्दछ भने हाम्रो यो वंशानुगत समस्या भएका चाहिँ व्यक्तिहरूको लागि चाहिँ यसले चाहिँ प्रभावकारी काम नगर्न सक्छ। यो चाहिँ मैले धेरै लिडरहरूबाट पनि थाहा पाएको छु र धेरै अनुभवहरूबाट पनि यो जानकारी प्राप्त भएको छ। त्यसै गरी अब हाम्रो महिला दिदीबहिनीहरूको लागि कस्मेटिक प्रोडक्ट यो चाहिँ डीएक्सएनले चाहिँ skin care and cosmetic series अन्तर्गत चाहिँ ल्याएको छ र यो चाहिँ एकदम महत्त्वपूर्ण प्रोडक्टहरू पनि हो। कस्मेटिक प्रोडक्टहरू हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ धेरै चाहिँ प्रयोग गर्ने र हाम्रो एउटा चाहिँ आफू जान्ने बुझ्ने भइसकेपछि र हामीलाई राम्रो बन्न मन लाग्ने भइसकेपछि र देखासिकीमा पनि हामीले धेरै चाहिँ सानैदेखिबाट चाहिँ यस्ता कस्मेटिक चाहिँ प्रोडक्टहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ र त्यसले चाहिँ हाम्रो शरीरमा के कस्ता चाहिँ बेफाइदा गर्छ, फाइदा गर्छ, त्यो बिचमा चाहिँ हामीले थाहा पाइरहेका हुँदैनौँ र हामीले क्षणिक एउटा सुन्दरताको लागि चाहिँ हामीले त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ। या यहाँ धेरैजसो महिला र पुरुषलाई पनि आफू सुन्दर रहन चाहिँ एकदमै चाहिँ त्यस सुन्दरतामा चाहिँ अलिकति ध्यान पुर्याइरहेको हुन्छन्, विशेष गरी महिलाहरूले। तर यहाँ मैले एउटा कान्तिपुरबाट चाहिँ एउटा कट गरेको एउटा न्युज लिएको छु, यो हजुरहरूले जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कान्तिपुरले चाहिँ एउटा निकालेको न्युज हो। यसमा चाहिँ कस्मेटिकमा ज्यादै केमिकल भन्ने एउटा शीर्षक राखेर चाहिँ कान्तिपुर पत्रिकाले एउटा निकालेको यो चाहिँ विश्लेषण थियो, यो न्युज थियो। यसमा चाहिँ के भनेको छ, हजुरहरूले जुम गरेर पनि हेर्न सक्नुहुन्छ। लिपस्टिकमा 73% र स्किन क्रिममा 70% सम्म हानिकारक रसायन रहेको कुरा चाहिँ यो चाहिँ अध्ययनहरूले देखाएको कुरा चाहिँ यो कान्तिपुर एकदमै चाहिँ भरपर्दो स्रोत हो। कान्तिपुरले चाहिँ यो केही समय अगाडि प्रकाशित गरेको थियो, यसलाई चाहिँ कट गरेर मैले यसमा राखेको छु। र म चाहिँ अब यो कस्मेटिक आइटम अन्तर्गतको यो गानोजी लिपस्टिकको बारेमा चाहिँ थोरै कुराहरू भन्न गइरहेको छु। र यो गानोजी लिपस्टिक को बारेमा भन्नुभन्दा अगाडि एकैछिन अलिकति मेरो यहाँ समस्या आयो। बजारमा पाइने विभिन्न लिपस्टिकहरूमा रङ, बोसो, माछाको कत्ला र हेर्नुहोस् है हजुरहरूले यो चाहिँ बजारमा पाइने लिपस्टिकहरूमा चाहिँ के के मिसाइएको हुँदो रहेछ। बजारमा पाइने विभिन्न लिपस्टिकहरूमा रङ, बोसो, माछाको कत्ला, सिसाको धुलो आदि जस्ता अखाद्य वस्तुहरू मिसाइने हुनाले जुन अप्रत्यक्ष रूपमा शरीरभित्र प्रवेश गरेर पेट तथा शरीरमा विभिन्न रोगहरू निम्त्याउने गर्दछ। हेर्नुहोस् है, कति कुरा धेरै कुराहरू चाहिँ यो गानोजी लिपस्टिकमा चाहिँ हुँदो रहेछ, जुन हामीलाई कतिपयलाई जानकारी हुनसक्छ। हामीले अहिले एउटा क्षणिक सुन्दरताको लागि एउटा ओठ जस्तो चाहिँ संवेदनशील चाहिँ अङ्गमा यो चाहिँ बजारमा पाइने विभिन्न लिपस्टिकहरूमा चाहिँ रङ, बोसो, माछाको कत्ला, सिसाको धुलो आदि जस्ता अखाद्य वस्तुहरू मिसाइँदो रहेछ, जुनले चाहिँ अप्रत्यक्ष रूपमा हामीले त्यही तत्कालै रूपमा चाहिँ त्यसले असर नगर्ला, तर अप्रत्यक्ष रूपमा त्यसले चाहिँ शरीरभित्र प्रवेश गरेर पेट तथा शरीरमा विभिन्न रोगहरू निम्ताउने गर्छ। प्राकृतिक जडीबुटी र गानोडर्माबाट बनेको गानोजी लिपस्टिकमा चाहिँ रासायनिक पदार्थ नभएकाले ओठ फुट्ने र सुक्ने डर चाहिँ हुँदैन। हाम्रो बजारमा पाइने लिपस्टिकहरूमा चाहिँ यस्ता विभिन्न किसिमका चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा अनावश्यक चिजहरू, हाम्रो शरीरलाई चाहिँ अस्वस्थ बनाउने चाहिँ चिजहरू मिसाएर बनाइएको हुँदो रहेछ भने हाम्रो चाहिँ यो डिएक्सनबाट उत्पादित चाहिँ गानोजी लिपस्टिकमा चाहिँ गानोडर्मा र चाहिँ विभिन्न प्राकृतिक जडीबुटीहरू मिलाएर बनाइएको हुँदाखेरि चाहिँ यसले चाहिँ ओठ फुट्ने र सुक्ने डर चाहिँ हुँदैन। र यसमा विशेष गानोडर्मा भएको हुनाले ओठमा पूर्ण पौष्टिकता दिन्छ र यसले ओठ नरम र कोमल बनाई महिला दिदीबहिनीहरूको सौन्दर्यलाई चाहिँ बढाउने काम गर्दछ। नेपालमा चाहिँ 3.5 ग्रामको 4वटा रङको लिपस्टिक चाहिँ उपलब्ध छ। यो जुन डीएक्सएन ले चाहिँ ल्याएको यो बजारमा चाहिँ उपलब्ध छ। र यहाँ हजुरहरूले एउटा फोटो देख्न सक्नुहुन्छ, ह्याभिङ प्रब्लम विथ यो लिपस्टिक, यस्ता किसिमका चाहिँ हजुरहरूमा समस्या छ भने चाहिँ यो क्र्याक लिप्स आफ्टर युजिङ, यो चाहिँ हाम्रो चाहिँ ओठ फुट्ने समस्या भएका चाहिँ ओठमा चाहिँ डिस्कलर हुने, रङ चाहिँ नआउने या चाहिँ यसमा चाहिँ हार्मफुल केमिकलहरू चाहिँ हाम्रो शरीरलाई चाहिँ अनावश्यक केमिकलहरू हुने हुनाले यो डिएक्सएनबाट उत्पादित यो चाहिँ गानोजी चाहिँ लिपस्टिक चाहिँ प्रयोग गर्दा यस्ता किसिमका चाहिँ अतुलनीय फाइदाहरू चाहिँ जुन हाम्रो चाहिँ ओठमा देखिने विभिन्न समस्याहरू चाहिँ छन् त्यसलाई चाहिँ पाखा लगाउनलाई चाहिँ यसले राम्रो काम गर्दछ। त्यसै गरी डिएक्सएनबाट उत्पादित एउटा चाहिँ कस्मेटिक चाहिँ क्याटेगोरी अन्तर्गतको एलोभेराको चाहिँ प्रोडक्ट हो यो एलोभेरा क्लिजिङ जेल भन्छ। यो चाहिँ हिजो आज केमिकलयुक्त सौन्दर्य सामग्रीले विभिन्न छाला सम्बन्धी समस्याहरूबाट पीडित भएको यथार्थलाई मध्यनजर गरी उत्कृष्ट घिउकुमारीको उत्पादनबाट कुनै किसिमको हानिकारक केमिकल मिसावट नगरी जडीबुटीको पनि सम्मिश्रण गरी डिएक्सएनले यो उत्पादन बजारमा ल्याएको छ। हिजोआजको केमिकलयुक्त सौन्दर्य सामग्रीले चाहिँ विभिन्न छाला सम्बन्धी समस्याहरूबाट चाहिँ पीडित भएको यथार्थलाई मनन गरेर डिएक्सएनले चाहिँ यो उत्पादनलाई बजारमा ल्याएको छ। जुन चाहिँ हाम्रो चाहिँ हानिकारक जुन केमिकलहरू थियो त्यो चाहिँ केही पनि नमिसाइकन चाहिँ यसमा चाहिँ एकदम उत्कृष्ट चाहिँ एलोभेराका चाहिँ आइटमहरूलाई चाहिँ मिसाएर चाहिँ र अन्य जडीबुटीहरू पनि मिसाएर सम्मिश्रण गरेर चाहिँ डिएक्सएनले यो उत्पादन बजारमा ल्याएको छ। यसले चाहिँ अनुहारको छालालाई पूर्ण रूपमा सफाइ गर्नुका साथसाथै छालाको सुन्दरतालाई चाहिँ बचाइराखेको छ र यो जुनसुकै प्रकारको छालामा पनि प्रयोग गर्न सकिन्छ। यो हाम्रो जस्तै छालाहरू कसैको चिल्लो हुने, कसैको फुस्रो हुने त्यस्ता किसिमका चाहिँ छालाहरूको पनि अनेक प्रकारहरू हुन्छ। चाहिँ त्यो जुनसुकै प्रकारको छालामा पनि प्रयोग गर्न सकिन्छ र यसले चाहिँ छालामा चमक आउनुका साथै छाला चाउरी हुन दिँदैन। यसले चाहिँ छालामा चमक ल्याउनुका साथै छालामा चाहिँ चाउरी हुन नदिनको लागि पनि यो एलोभेरा क्लिनिङ जेलले चाहिँ काम गर्दछ। र डिएक्सएनले चाहिँ 100 ml को चाहिँ ट्युबमा बजारमा चाहिँ यो एलोभेरा क्लिनिङ जेल चाहिँ ल्याएको छ। र यसलाई प्रयोग गर्दाखेरि प्रयोग गर्ने विधि चाहिँ यसलाई प्रयोग गर्दा पानीले मुख भिजाउने र थोरै राखेर यसलाई हल्का मसाज गर्नुपर्छ र कम्तीमा चाहिँ 15-20 मिनट राखेर पखाल्दा चाहिँ यो एलोभेरा क्लिनिङ जेलले चाहिँ राम्रो काम चाहिँ गर्छ, यसले राम्रो फाइदा चाहिँ पुर्याउँछ। त्यसै गरी अर्को चाहिँ कस्मेटिक आइटमभित्रकै प्रोडक्ट छ एलोभेरा एक्वा जेल। र यो अक्वा जेल चाहिँ घिउ कुमारी र केही प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट उत्पादन भएको हुन्छ, डिएक्सएनबाट उत्पादित यो चाहिँ अक्वा जेलमा। र चाहिँ अनुहारमा भएको चाहिँ यो अक्वा जेलले चाहिँ अनुहारमा भएको चायापोतो, हामीलाई धेरै चाहिँ चायापोतो आउने समस्याहरू होइन, दाग डन्डीफोरमा चाहिँ अतुलनीय चाहिँ फाइदा दिन्छ। र यो छालाको पिएच ब्यालेन्स भन्छ, जुन चाहिँ यसको स्केल भनेको 1 देखि 14, यो भनेको हाम्रो चाहिँ यो अम्लीय र क्षारीय खानाको सन्तुलनले चाहिँ त्यो हाम्रो छालालाई पनि त्यो पिएच भ्यालुको लागि चाहिँ काम गर्दछ। त्यो सन्तुलन मिलाउनलाई चाहिँ यो छालाको पिएच सन्तुलन मिलाउनलाई हाम्रो चाहिँ अम्लीय र क्षारीयको चाहिँ पिएच भ्यालु मिलाउनको लागि चाहिँ यो चाहिँ प्रोडक्टले चाहिँ सन्तुलन मिलाउनलाई चाहिँ काम गर्दछ। र चाहिँ यो छालाको पिएच मिलाएर बनाइएको हुँदा प्राकृतिक सुन्दरता प्रदान गर्दछ। यसले चाहिँ प्राकृतिक रूपमा चाहिँ सुन्दरता प्रदान गर्नको लागि चाहिँ यो एलोभेरा एक्वा जेलले चाहिँ सहयोग पुर्याउँदछ। र चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ यहाँ, यसमा चाहिँ सूर्यको रे किरण छालाभित्र जान नदिने फर्मुला अपनाई निर्माण गरिएको हुन्छ। र यसमा चाहिँ हाम्रो सूर्यबाट चाहिँ एउटा चाहिँ सूर्यको किरणबाट एउटा रे किरण जुन चाहिँ हाम्रो शरीरको छालाको लागि चाहिँ एउटा हानिकारक चाहिँ किरण मानिन्छ, त्यो छालाभित्र जान नदिने फर्मुला चाहिँ अप्नाई यो चाहिँ अक्वा जेल चाहिँ निर्माण गरिएको छ। यसलाई चाहिँ त्यो किरण चाहिँ छालाभित्र प्रवेश गर्न नदिने फर्मुला अप्नाएर चाहिँ यसलाई निर्माण गरिएको छ। र यसलाई चाहिँ गानोजी साबुन वा क्लिजिङ जेलले मुख धोए पश्चात टोनरले सफा गरी प्रयोग गर्दा पूर्ण फाइदा चाहिँ गर्दछ। र अर्को पनि प्रोडक्ट छ कस्मेटिक आइटम भित्रै डीएक्सएन कम्पनीले उत्पादन गरेको, यो चाहिँ aloe vera nutri care cream, यसलाई चाहिँ नाइट क्रिम पनि भन्ने गरिन्छ। र यो चाहिँ डीएक्सएन कम्पनीको चाहिँ अर्को उत्पादन एलोभेरा न्युट्री क्रिम घिउ कुमारीबाट बनाइएको हो हैन। र चाहिँ गानोजी साबुन वा क्लिजिङ जेलले सफा गरी बिस्तारै पुछेर यसको प्रयोग गरेमा छालालाई कोमल बनाउने, नरम बनाउने र प्राकृतिक रूपमा सुन्दरता प्रदान गर्ने काम चाहिँ यो एलोभेरा न्युट्री केयर क्रिमले चाहिँ गर्ने गर्दछ। र यसलाई चाहिँ छालालाई कोमल, नरम र प्राकृतिक सुन्दरता प्रदान गर्नलाई चाहिँ यो चाहिँ क्रिमले सहयोग गर्दछ। छालालाई खुम्चिन र चाहिँ सुक्खा हुन दिँदैन। यसलाई चाहिँ रातिको समयमा प्रयोग गर्ने भएकाले मैले अघि पनि भनिसकेँ, यसलाई चाहिँ नाइट क्रिम पनि भन्ने गरिन्छ। र मैले यहाँ थोरै जानकारी दिने प्रयास गरेको छु। You can type DXN aloe vera beauty product in Google and watch AMC YouTube channel for DXN Korean cosmetics. र चाहिँ हजुरहरूले यो कस्मेटिक धेरैजना चाहिँ यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ होला, हजुरहरूको लागि चाहिँ यो विशेष महत्त्वको हुनसक्छ कस्मेटिक प्रोडक्ट, किनभने हामीले थाहा पाएर या नपाएर पनि कस्मेटिक प्रोडक्टहरूलाई चाहिँ हामीले चाहिँ युज गरिरहेका छौँ। त्यसले चाहिँ हाम्रो छोटो समयमा त्यसले हाम्रो सुन्दरतालाई चाहिँ एउटा चाहिँ आकर्षक देखाउला, तर कालान्तरमा त्यसले चाहिँ विभिन्न किसिमका समस्याहरू, हाम्रो छाला सम्बन्धी समस्याहरूलाई चाहिँ निम्त्याउने भएका कारणले हजुरहरूले चाहिँ यसलाई थप अध्ययन गर्नको लागि यो सेसनले मात्रै पूर्ण नहुन सक्छ, किनभने यो समय परिधिभित्र रहेर गरिएको प्रोग्राममा हजुरहरूलाई चाहिँ पूर्ण जानकारी चाहिँ नहुन सक्छ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ डिएक्सएनको चाहिँ aloe vera beauty products type गरेर पनि गुगलमा हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र अर्को एउटा डीएक्सएन कम्पनीले एउटा नयाँ चाहिँ प्रोडक्ट लन्च गरेको चाहिँ हाम्रो युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ, गुगलमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो यहीँ एएमसी युट्युब च्यानलमा पनि हजुरहरूले यो डीएक्सएन कोरियन कस्मेटिकको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। हजुरहरूले भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यतिन्जेलसम्म चाहिँ यो सेसन अब सकिसकेको छु। यतिन्जेलसम्म हजुरहरूले चाहिँ मलाई सुनेर साथ दिनुभयो। हजुरहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डीएक्सएन भन्न चाहन्छु हाम्रो सम्पूर्ण परिवारप्रति। यतिन्जेलसम्म हजुरहरूले सुनेर साथ दिनुभयो र मैले यहाँ कतिपय कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ केही शब्द अलिकति मनमा चाहिँ असर पर्ने शब्दहरू भने होला, केही चाहिँ यसमा ज्ञानमा कमी कमजोरी रह्यो होला र समयको पाबन्दीभित्र रहेर हजुरहरूलाई धेरै जानकारीहरू अझै दिन नसकेको पनि हुन सक्छु र मेरा प्रस्तुतिहरूमा चाहिँ मेरा आफ्ना भनाइहरूमा चाहिँ केही समस्या भएमा हजुरहरूले चाहिँ त्यसलाई क्षमा दिनुहुनेछ भन्दै म आफ्नो सेसन अन्त्य गर्न चाहन्छु। र फेरि पनि आदरणीय मिस निकिता मिस र चाहिँ हाम्रो विष्णु मिसलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो चाहिँ सेसन सकेको घोषणा गर्दछु। हस् त धन्यवाद। Happy good morning DXN.
धन्यवाद सर एसए लक्ष्मण तिवारी सरलाई आफ्नो प्रोडक्ट नलेजको सेसन एकदम दमदार रूपमा प्रस्तुत गरेर गइसक्नु भएको छ। आशा छ हजुरहरू सम्पूर्णले।